स्वास्थ्य सेवा विभाग टेकुमा शुक्रबार आयोजित विशेष कार्यक्रममा संघले स्वास्थ्य मन्त्री रामजनम चौधरीलाई औषधि हस्तान्तरण गरेको हो। एनआरएनले खरिद गरेको करिब 12 लाख रुपैयाँ बराबरको औषधि बंगलादेशबाट आगामी साता काठमाडौँ आइपुग्नेछ। अहिले एनआरएनले सरकारलाई दिएको औषधिले काठमाडौँ तथा काठमाडौँ बाहिरका क्षेत्रीय अस्पताललाई करिब 6 हप्ताका लागि पुग्ने अनुमान गरिएको छ।
सम्बन्धित ठाउँमा हामीले औषधि पुर्याइरहेछौँ। क्षेत्रीय स्टोरमा पनि औषधिहरू छ, केन्द्रीय स्टोरहरूमा पनि छ। केही औषधिहरू के छ भने प्राइभेटहरूमा घटेको छ।
पछिल्लो पटक एनआरएनले नाकाबन्दीलाई अन्तर्राष्ट्रियकरण गर्दै नेपालमा उत्पन्न मानवीय संकट र समाधानका लागि औषधि र अत्यावश्यक सामग्री सहयोग गर्ने निर्णय गरेको थियो। इन्धनको अभावमा ढुवानीमा समस्या हुँदा सरकारलाई विभिन्न संघ संस्थाबाट औषधिको सहयोग आए पनि नागरिकले भने औषधि पाएका छैनन्। मुलुकको दूरदराजमा रहेका स्वास्थ्य चौकी र जिल्ला अस्पतालमा जीवनजल र सिटामोल नै पाउन नसकेका नागरिकले संघ संस्थाबाट सहयोगमा आएका अत्यावश्यक जीवन रक्षक औषधि बेलैमा पाउने छन् या छैनन्, त्यो त हेर्न बाँकी नै छ। क्यामेरामा कान्छा डंगोलका साथ रिया भण्डारी, काठमाडौँ।